You so much. नमस्कार सम्पूर्णमा, अनि एकदमै धेरै धन्यवाद हजुरहरू आइदिनु भएको छ, यति धेरै सपोर्ट देखाइदिनु भएको छ होइन। के भयो?
अलि नजिक लगेर बोल्नु होला।
हेलो हेलो, नमस्कार सम्पूर्णमा, अनि एकदमै धेरै धन्यवाद पनि हजुरहरू सबैजनाले यति धेरै सपोर्ट देखाइ पनि दिनुभएको छ। अस्ति गीत रिलिजको टाइममा पनि हाम्रो भेटघाट भइसकेको छ, त्यसको पनि यति राम्रो कभरेजदेखि लिएर सबै कुराको एकदमै धेरै ग्रेटफुल छु म त्यसको लागि। र स्पेसली अब मोदीबेनी टिम हामी सबैजनालाई बधाई छ। मैले गीत चाहिँ रिसेन्टली सुटिङ भएर रिलिज भएको भएर चाहिँ मलाई एकदमै धेरै त्यो दिमागमा बसिरहेको, अनि म राति 10 बजे पनि गएर हाम्रो ट्रेलर हल चेकको टाइममा गएर 10 बजे गएर गीत हेरेको थिएँ होइन। सो एउटा एक्सपेक्टेसन थियो, त्यसले अलरेडी मिट गरिसकेको थियो। ट्रेलर चाहिँ म हेर्दिनँ, म एज एन अडियन्स नै हेर्छु भनेर आज सरप्राइज पनि हुन्छु होला भन्ने किसिमले आज नै हेर्छु भनेर मैले यो उ गरेको थिइनँ। तर आज हेरिसकेपछि चाहिँ जुन एउटा स्क्रिप्ट पढ्दाखेरि मलाई सबैभन्दा टच भएको कुरा भनेको चाहिँ एउटा पोइन्ट थियो, अब त्यो मैले खोल्न मिल्दैन यहाँ, त्यो नै I think फिल्मको सस्पेन्स हो। त्यो कुराले चाहिँ म 2 दिनसम्म मलाई निन्द्रा लागेको थिएन कि यति एकदमै डिस्टर्बिङ थियो त्यो कुरा चाहिँ, त्यो सब्जेक्ट। सो त्यसले चाहिँ मलाई एकदमै धेरै अट्र्याक्ट गराएको थियो। प्रवीण दाईले भने जस्तो अलिकति थ्रिलिङ कुराहरू पनि छ, जसले गर्दाखेरि चाहिँ फिल्मलाई अझै धेरै, फिल्मको विषयवस्तुलाई अझै धेरै इन्ट्रेस्टिङ पनि बनाएको छ। र ट्रेलर हेर्दा पनि हजुरहरूले धेरै कुराहरू नोटिस गरिसक्नु भएको छ होला। अब फिल्म रिलिज हुँदैछ, यहाँहरूको सपोर्ट, यहाँहरूले अडियन्स सामु कसरी हाम्रो फिल्मलाई साउन 18 गते रिलिज हुँदैछ भनेर हजुरहरूको सपोर्टको साथ हामी अगाडि बढ्छौँ। र I hope हामी सबैजना टिमले जुन मेहनत एउटा केही फरक निस्किन्छ यो चलचित्रबाट, अडियन्सहरूले फरक स्वाद पाउनुहुन्छ भन्ने जुन एउटा अपेक्षा छ त्यसलाई पुरा पनि गर्नेछौँ। र स्पेसल thanks Dipa दिजु अनि निर्मल दाईलाई पनि। हिजो राति 1 बजीसम्म हामी सँगै थियौँ, सुटिङ गरिरहेका थियौँ र एकदमै इमोसनल मोमेन्ट पनि थियो त्यो टाइम। मोदीबेनी सक्ने बित्तिकै।
यही चलचित्रबाट उहाँ पनि डेब्यू गर्नुभएको छ। स्नेहाजीको कुरा सुनौँ।
Thank you so much. यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रजहरूमा मेरो नमन। म स्नेहा भट्टराई, जीवन दाईले पटक पटक मेरो नाम पनि लिइसक्नु भएको छ र यहाँहरूमा यो अवगत होला नै कि म यही सिनेमाबाट यो फिल्म इन्डस्ट्रीमा चाहिँ डेब्यू गर्दैछु र साथसाथै आफ्नो समय मिलाएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मनदेखि नै धन्यवाद। र हाम्रो मोदी पनि आउँदैछ है भनेर दर्शकहरूको माझमा पस्किनुहुने सम्पूर्ण मिडियाकर्मीमा पनि मनदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छु। र मलाई यो परिवारमा म अटाउँछु, मैले गर्ने क्यारेक्टरमा चाहिँ मलाई विश्वास गर्नुभएको हाम्रो डिरेक्टर शङ्कर दालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र साथसाथै हाम्रो प्रड्युसर्स दिलीप दा, हरिदालाई पनि धन्यवाद भन्न चाहन्छु। र सुटिङ अवधिको टाइममा चाहिँ नयाँ जस्तो महसुस नगराइकन मलाई एकदमै राम्रो सहज सहज तरिकाले मलाई सुट भरि नै हेल्प गर्नुहुने सम्पूर्ण टिम, हाम्रो प्रोडक्सन हेड माइकल दाई, हाम्रो अनिस दाई अनि डिओपी सबैजनालाई मनैदेखि धन्यवाद। र साथै अमरजी, नयाँ, हामी दुवैजना नयाँ थियौँ तर पनि हामीलाई त्यस्तो नयाँ महसुस भएन। र मैले यो सबै नाम लिँदै गर्दाखेरि मैले छुटाउनै नहुने नाम भनेको वर्षादीको हो। वर्षादीले यो होल टाइमभरि 20-25 दिनको सुटिङको अवधिभरि मलाई एकदमै साथ दिनुभयो, गाइडेन्स दिनुभयो। Thank you so much दिदी, मनैदेखि। र रेजिना दिदीसँग काम गर्न पाउँदा अनि सरोज सरसँग मैले स्क्रिन त सेयर गर्न पाइनँ तर एउटै मोदी बेनी चलचित्र एउटै चलचित्रमा छौँ भनेर भन्दाखेरि मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Kamal sir.
उपस्थित पत्रकार साथीहरू अनि हामीलाई माया गरेर हामीलाई सम्मान गरेर यहाँ आइदिनु हुने यहाँहरू सबैजनाप्रति नमन। विशेष गरी चलचित्र फरक नै हुन्छ, सबै चलचित्र एउटै चलचित्र भयो भने त चल्दै चल्दैन, त्यो भएर चलचित्र फरक छ भन्ने सधैँ भनिन्छ। यो चलचित्र पनि फरक छ त्यो अर्थमा। विशेष गरी किन फरक छ भने यो चलचित्र भाषाका हिसाबले, भूगोलका हिसाबले पर्वतसँग जोडिएको एउटा कथा हो। बागलुङ र पर्वत र सँगसँगै त्यहाँको भाषा, हामी जति पनि चरित्रहरू छौँ उतैको भाषालाई टिप्ने प्रयत्न गरेका छौँ। त्यसमा हामीले केही मेहनत गरेका छौँ, किनभने म पूर्वको मान्छे, मलाई पश्चिम बागलुङ र पर्वतको भाषा बोल्न अत्यन्तै कठिन थियो, गाह्रो थियो। त्यो गाह्रो हुँदाहुँदै पनि हाम्रो लेखक हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै हिसाबमा गाइडेन्स गर्नुभएको छ। अनि हाम्रो दिलीप सर अनि शङ्कर सर सबैजनाले भाषाका हिसाबले त्यो भएर अलिकति मैले गरिरहेका चरित्रभन्दा केही फरक हुन सक्ने सम्भावना देख्छु। कति मेहनत गरेको छु, त्यो त चलचित्र हेरिसकेपछि यहाँहरूले नै देख्नुहुनेछ। अहिले चलिरहेको ट्रेन्डभन्दा फरक खालको ट्रेन्डमा छ चलचित्र। अलि हुन त यो खालको जस्तो त्यो खालका कथाहरू आम हामी सबैले भोग्ने कथा हुन्, सबैलाई थाहा भएकै कथा हो, तर अलि त्यसलाई चाहिँ भाषाका हिसाबले भूगोलका हिसाबले पनि अलिक फरक बनाउने प्रयत्न गरेका छौँ। सबैजनाले दुःख गरेका छौँ, मेहनत गरेका छौँ, सबैले सबैलाई सहयोग गर्नुभएको छ। पक्कै पनि चलचित्र राम्रो बनेको छ। अहिलेसम्म मैले जति पनि चलचित्र गरेँ, चलचित्रको ट्रेलर हेर्दाखेरि म आफूलाई पनि वाउ भन्ने चलचित्र चाहिँ मोदी बेनी नै बनेको छ। चलचित्र त वाउ भन्ने त धेरै नै छन्, नभएका होइनन्, कमाइ पनि गरेका छन् मैले खेलेका चलचित्रहरू, तर ट्रेलर हेर्दा वाउ कस्तो गजब ट्रेलर बन्यो भन्ने चाहिँ मलाई मोदी बेनी नै लागेको छ। किनभने यसमा ब्याकग्राउन्ड स्कोर अत्यन्तै गजब लाग्यो अनि सँगसँगै त्यो स्कोरसँग जसरी दृश्य भाषा तयार गरिएको छ त्यो पनि गजब लाग्यो। त्यसैले पक्कै पनि यो फिल्मले केही न केही गर्छ भन्ने विश्वास लिएको छु। यहाँहरूको यो सद्भाव र माया सधैँ रहोस्। धन्यवाद।
हार्दिक धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म रेजिना उप्रेतीको नमस्कार। मेरो सहकर्मी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेलो नमस्कार। र आज विशेष पत्रकारज्यूहरूमा यहाँहरूको लागि नै यो सो राखिएको हो। यहाँहरूलाई पनि मेरो मनैदेखि welcome पनि, नमस्कार पनि। अब बाँकी कुरा अस्तिको गीत रिलिजमा धेरै कुरा आइसकेको छ, धेरै भनिसकेको छु यो मुभी किन खेलेँ भन्दाखेरि स्टोरी मात्र सुनेर खेलेको थिएँ भने आज ट्रेलर हेर्दाखेरि त ओहो छोडेको भए त साह्रै गल्ती गरिने रहेछ कि क्या हो भन्ने लाग्यो। असाध्यै मन पर्यो ट्रेलर। डाइरेक्टर सरको काम, हामी सम्पूर्ण टिमको काम देखिन्छ। कस्तो लाग्यो यहाँहरूलाई ट्रेलर? कति छुट्नु भएको छ? अर्को प्रोग्रामबाट आइपुग्दाखेरि धेरैजना छुट्नु भएको छ, हेर्नु पाउनु भएको छैन, युट्युबमा हेरिहाल्नुहुन्छ। अब मलाई धेरै क्यारेक्टरमा देखिसक्नु भएको छ होइन, धेरै कुराहरू मेरो आइसकेको छ। आज पहिलोपटक आफूलाई अलिकति डिफ्रेन्ट, अलिकति हरेक कुरामा फरक भूमिकामा देख्दा आफूलाई पनि अनौठो लागिरहेछ। यहाँलाई सोध्नु मन लागेकै छ मेरो भूमिका बारेमा?
एकछिनमा क्वेसन एन्सरमा जाउँला है।
हो, ओके। अनि एकदम फरक अनुभव भइरहेछ। अब अलिकति सस्पेन्स पनि छ क्यारेक्टर, अहिले सबै कुरा भन्दाखेरि देखाउँदाखेरि फेरि भोलि मुभी हेर्दा मजा आउँदैन। त्यसले गर्दाखेरि मलाई मेरो क्यारेक्टरमा एकदम मेहनत गराउने हाम्रो डाइरेक्सन डिपार्ट टिम हुनुहुन्छ। मलाई डायलग डेलिभरीदेखि लिएर मेरो पर्सनालिटीदेखि लिएर कसरी चाहिँ दिदी तपाईँले यसो गर्नुपर्छ भनेर मलाई चाहिँ वर्कसपमा चाहिँ मलाई एकदमै विशेष ध्यान दिने हाम्रो सगुन भाइ आज हुनुहुन्न, उहाँलाई पनि म सम्झिन चाहन्छु, अनामिका लाई पनि। अनि त्यसपछि हाम्रो विशेष मेकअप हेयर, मलाई जुन देखिनुपर्ने हो देखिनुभन्दा फरक बनाउनु पर्दाखेरि उहाँहरूलाई अलिकति धेरै मेहनत गर्नु परेको छ यो क्यारेक्टरमा। त्यसले गर्दा श्याम दाई, गीताजी कहाँ हुनुहुन्छ, thank you. र होल इन्टायर टिम जसले मलाई यो मुभी खेल्नको लागि प्रोडक्सन म्यानेजर दिपेनदेखि लिएर हाम्रो script writer, direction depart, producer दुईजना हुनुहुन्छ हाम्रो दिलीप केसीजी, मेरो को एक्टर पनि हुनुहुन्छ, अनि हरिजी, अमर, वर्षा, सबैजनालाई म यत्रो 9 वर्षको ग्यापमा फेरि यो टिमसँग पुनः म काम गर्न पाउँदाखेरि र सँगै यसरी उभिँदाखेरि असाध्यै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। यसै गरी निरन्तरता दिन पाऊँ, यहाँहरूको साथ सपोर्ट भइरह्यो भने आगामी दिनमा पनि मोदी बेनी जस्तै अरू चलचित्रमा पनि म देखिनेछु। र अहिले चाहिँ अब हामी विशेष मोदी बेनीमै लाग्नेछौँ र अब यो हाम्रो यो कुरालाई ट्रेलरलाई यहाँहरूले मजाले काम त अब तपाईँहरूको हो, हामीले त गरिसकेका छौँ। सबैजना म आदरणीय मेरो अग्रज, मेरो सहकर्मी सबैजना पत्रकारज्यूहरूलाई हृदयदेखि नै नयाँ टिम छौँ, सबैले दुःख गरेका छौँ। यहाँहरूले चाहिँ यसमा चाहिँ एकदम स्टार कास्ट छैन, एकदमै चाहिँ यो छैन त्यो छैन, केही नसोचिकन एउटा निस्वार्थ भावनाले एउटा राम्रो मुभी बनेको छ। यो नयाँ टिमलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ मनैदेखि एकदम खुला हृदय बनाएर यहाँहरूले 18 गतेसम्म, 18 गते पछाडि पनि एक हप्ता दुई हप्ता कति चल्छ, 3 हप्ता 51 दिन होइन, यहाँले पूर्ण मनैदेखि साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तिममा मलाई यहाँहरूले जुन रेजिना उप्रेती बनाइदिनु भएको थियो यत्रो वर्ष, आज 24 वर्ष भयो, मलाई पुनः यो मुभीबाट यहाँहरूले फेरि पनि माया दिनुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। Thank you.
हार्दिक धन्यवाद। अब हामी अमरका कुरा सुन्छौँ।
Thank you so much Jeevan दाई, and thank you so much everyone. हाम्रो इन्भिटेसन स्वीकारेर आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। आज मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन, मोदी बेनीको ट्रेलर रिलिज भएको दिन।
किनभने मेरो फर्स्ट फिल्म मोदी बेनीको आज जुन तरिकाले मलाई यो सिनियर्सहरूको रमा उभ्याइरहनु भएको छ, म त एकदम इमोसनल पनि भइरहेको छु, किनभने यस्तो दिग्गज सरोज खनाल सर, प्रवीण खतिवडा दाई, सुब्रत आचार्य सर, त्यस्तै अब डिरेक्टर शङ्कर कोइराला, रेजिना म्याम, वर्षाजी, उहाँहरूको रमा उभ्याइरहनु भएको छ। म एकदमै खुसी छु। अनि special thank you so much writer Anand Vikram Chhetri दाईलाई यति राम्रो स्टोरी बनाइदिनु भएकोमा। अनि एउटा कलाकार कलासहितको अभिनेता बन्ने सपनालाई पछ्याउँदै डिरेक्टर शङ्कर कोइरालाले मलाई मोदी बेनीबाट डेब्यू गराउनु भएकोमा डिरेक्टर शङ्कर कोइरालालाई एकदमै thank you so much भन्न चाहन्छु। त्यस्तै अब thank you so much वर्षाजी, मेरो पियरिङमा रहेर उहाँले धेरै मलाई सपोर्ट गर्नुभएको छ, एकदमै really thank you so much भन्न चाहन्छु। इन्टायर मधुबेनी टिमलाई जुन तरिकाले हामीले त्यो ठाउँमा गएर विभिन्न अप्ठ्यारो स्थितिहरूलाई पार गर्दै यति राम्रो आज प्रोडक्ट बनाउन सफल भयौँ होइन। ट्रेलरले पनि धेरै कुराहरू बोलिरहेको छ। अस्ति गीत पनि मलाई लाग्छ आफ्नो तर्फबाट राम्रो गरेको थिएँ, रेस्पोन्स पनि राम्रो आइरहेको छ। सबैलाई thank you so much भन्न चाहन्छु। अनि स्पेसल एउटा फर्स्ट फिल्म डिनस इन्टरटेनमेन्टले करियरकै फर्स्ट फिल्म बनाउँदा बनाउँदै अन्धाधुन्द मलाई लिएर एउटा इन्भेस्ट गर्नुभएको दाई, रेस्पेक्टेड दाई दिलीप केसी दाई, त्यस्तै हरिश्रेष्ठ दाईलाई पनि thank you so much भन्न चाहन्छु। अब धेरै मेरो फर्स्ट फिल्म भएको कारणले गर्दाखेरि एउटा क्यारेक्टरमा म घुस्नको लागि एकदमै गाह्रो थियो, तर जुन तरिकाले मलाई वर्कसपहरू गराइयो त्यस वर्कसपको लागि एकदमै सम्झिने नाम भनेको सगुन दाई आज उपस्थित हुनुहुन्न रहेछ, उहाँलाई यहाँबाट म सम्झिन चाहन्छु। त्यस्तै अनामिका, उहाँले जुन तरिकाले मलाई सपोर्ट गर्नुभएको थियो, जुन तरिकाले मलाई क्यारेक्टरमा फिल गराउनको लागि सपोर्ट दिनुभएको थियो। अब दिग्गजहरूको त कुरै नगरौँ, मैले प्रवीण दाई, जीवन दाई, कमलमणि नेपाल दाई, वर्षा, उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यो चाहिँ म जीवनमा कहिले पनि बिर्सिन्न। यो सपोर्टको लागि thank you so much. अनि स्पेसली जुन तरिकाले एउटा फिल्म आज यहाँसम्म आइसक्दाखेरि धेरै एउटा अडियन्सको घर घरमा पुर्याउन सफल पुर्याइदिनु हुने सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। र specially thank you so much जीवन दाई, जुन तरिकाले उहाँले फिल्मलाई आफ्नो सम्झेर अगाडि बढाइराख्नु भएको छ। त्यस्तै रोयल भीमसेन सरलाई पनि thank you so much, यति राम्रो पोस्टरहरू डिजाइन गरिदिनु भएको छ। अस्ति मैले नाम लिन बिर्सिरहेको थिएँ, आज हजुरको पनि नाम लिएँ। त्यस्तै ज्ञानु, प्रकाश अनि विवेकलाई पनि thank you so much भन्न चाहन्छु। इन्टायर सम्पूर्ण मधुबेनी टिमलाई thank you so much भन्न चाहन्छु। किचन डिपार्टमेन्ट, अब यता डिरेक्सन डिपार्टमेन्ट, मेकअप डिपार्टमेन्ट, उहाँहरूले मलाई यति इन्करेज, यति सपोर्ट गर्नुभएको थियो कि कुरै नगरौँ, त्यही भएर पनि यति राम्रो काम भएको छ मेरो तर्फबाट। सो सबैलाई thank you so much. अनि अब म नयाँ भएको कारणले गर्दा मलाई मेरो एउटा अगाडि बढ्नको लागि सम्पूर्ण मिडियाहरूको ठुलो हात छ, त्यसैले मलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। अब धेरै त के बोल्ने, thank you so much सबैलाई, specially thank you so much Shankar दाई, मलाई यो एउटा अपर्च्युनिटी दिनुभएकोमा।